सांसदहरूलाई दुई ठाउँमा बोलाएर के गर्न खोजेको? योभन्दा स्पष्ट हामीले के भन्नुपर्ने? जनताले बुझिसके नि। तपाईँहरूले मान्छेहरूलाई, सबै आम जनतालाई यस्तो बनाइदिइसक्नुभयो कि अब उनीहरूले यो विश्लेषक आयो र तपाईँहरूले क्वेसन सोधेपछि यसले यो जवाब दिन्छ भन्ने चाहिँ मान्छेले चाहिँ आकलन गर्न थालिसके, हो कि होइन? त्यति चनाखो भइसक्यो। अहिले यो सरकारसँग 52 लाख मान्छे रिसाउँदैछन् भनेको पो त। त्यो चाहिँ किन विचार गर्दैन यिनीहरू? अहिले भन्नुहोस् त। पहिलो कुरा त पार्टीले संसदीय दलको नेता बोलाउने नै, के अरे मिटिङ बोलाउने नै होइन। जुन पार्टीले संसदीय दलको नेता फेर्ने अधिकार राख्छ भनेर पास गरेको छ, त्यसैमा यिनीहरूको झगडा परेको छ, छ कि छैन? त्यो चाहिँ झगडा परिसकेपछि बालेन त जाँदैनन् भन्ने कुरा त स्पष्ट छ नि। भोलि ती रविले ल बालेनजी राजीनामा गर्नु पर्यो भने त्योभन्दा इम्ब्यारेसिङ अवस्था के हुन्छ बालेनलाई? यति त बुझेका छन् नि बालेनले त, हो कि होइन? त्यो चिज गलत गर्दैछन् सबैले। त्यहाँ संसदीय दलको बैठक चाहिँ संसदीय दलमै बसाउनु पर्ने हो नि। हो, पार्टीले तपाईँहरू संसदीय दलको बैठक बस्नुहोस् भनेर भन्नुपर्ने हो। अब यी दुईटा नमिलिकन स्वतन्त्र पार्टीले शासन गर्न सक्दैन, त्यो त स्पष्ट भइसक्यो नि। आज मन्त्रीको कुरा मन्त्रीले नै काट्न थालिसके, सांसदले नै काट्न थालिसके। अब यस्ता यस्ता मन्त्री छन्, करिब एक महिना डेढ महिना भइसक्यो होला यो खाना पकाउने ग्यासको अभाव भएको या सर्टेज, कृत्रिम अभाव बनाएको। सबैले त कृत्रिम अभाव भनिसक्यो नि। डिलरले भनिसक्यो भने अरूको त कुरै छोड्नुहोस् न, किनभने त्यो डिलरलाई कति बुलेट चाहिँ आफ्नो कम्पनीमा आयो, सबै कम्पनीका आफ्नो आफ्नो डिलर छन् नि त, तिनीहरूलाई त थाहा छ नि तिनीहरूलाई कहाँ गइराखेको छ, किन रोकिराखेको छ, कसले कन्ट्रोल गरिरहेको छ, त्यो त थाहा छ नि त, होइन? उनीहरू नै आक्रोशित छन्। तब जब तपाईँ कसले यो सप्लाई चेन तोडेको, यो सरकारले तोडेको हो नि। त्यो सप्लाई चेनमा डिलरहरूले रिफिलिङ सेन्टरबाट, यो त रिफिलिङ गरेको हो नि, प्रोडक्सन गरेको त होइन, त्यहाँबाट बुलेटमा लिएर आउँछ, यहाँ चाहिँ उसमा रिफिल गर्छ, सिलिन्डरमा रिफिल गर्ने चिज हो। यो त साँच्चै भन्नुहुन्छ भनेदेखि त पेट्रोल पम्प जस्तै त हो नि, यो इन्डस्ट्री पनि होइन भने क्या। अघि त्योबाट चाहिँ तपाईँले किन यो तोडिदिनु भयो? अस्तिसम्म आधी सिलिन्डर चाहिँ बाँड्न चाहिँ डिलरले पाउने, पुरा सिलिन्डर आउने बेलामा चाहिँ डिलरले किन नपाउने? उनीहरूले नै कोटा बनाइदिन्थ्यो होला, उनीहरूलाई ग्राहक थाहा छ। अब त्यसमाथि तपाईँले के अरे परिचय पत्र र नागरिकता मागिदिनु भयो। यहाँ तपाईँलाई अन्दाज छ, केही नभए पनि 6-7 लाखभन्दा बेसी मान्छे चाहिँ बिना परिचय पत्रका छन्। ती नेपाली होइनन् नि, तिनीहरूले चाहिँ भात कसरी खान्छन् ल भन्नुहोस् त?
ग्यासको विषयमा त अब ग्यास सरकारले डिपोहरूलाई निर्देशन जारी गरिसकेको छ हैन, ग्यास वितरण बिस्तारै सहज हुँदैछ नि।
कहिलेसम्म हुन्छ? अहिले मैले सुन्दैछु मन्त्रीले आफ्ना सांसदहरूलाई, आपूर्ति मन्त्रीले फोन गरेर चाहिँ तपाईँहरूलाई कति चाहिन्छ, कस कसलाई चाहिन्छ, मलाई फोन गर्नुहोस्, म पुऱ्याउन लगाइदिन्छु भनेको छ। ल भन्नुहोस् त, त्यो पुऱ्याउने पैसा पनि हामीले नै कर तिरेको हो, यिनीहरूलाई तलब दिएको पैसा पनि हामीले नै कर तिरेको हो। उनीहरू भन्लान् करले त उठेकै छैन, हामीले ऋण ल्याएको हो, त्यो ऋण पनि हामीलाई नै धितो राखेर लिएको हो नि त, हो कि होइन? अनि त्यो यो चिज यस्तो भद्रगोल भएको बेलामा हाम्रो प्रधानमन्त्री र पार्टी प्रेसिडेन्ट सभापति किन भेट्दैनन् भने यो दुईटाको संयुक्त रिस्पोन्सिबिलिटी हो कि होइन?
अर्कोपल्ट चुनावमा जाँदाखेरि, अहिले स्थानीय इकाइको चुनावमा जाँदाखेरि यी सांसदहरू प्रचार गर्न जान्छन् होला नि आफ्नो चुनाव क्षेत्रमा। त्यस बेलामा अप्ठ्यारो हुन्छ कि हुँदैन त्यो बालेनले बुझेको छ कि छैन, रविले बुझेको छ कि छैन। अस्तिको फागुन 1 गते 21 गतेको चुनाव त तपाईँको एउटा आक्रोश जुन सबैको मनमा थियो, जनताको मनमा थियो, 24 गतेको आन्दोलनलाई फेरि पुरानै पार्टीको सहयोगले तपाईँ प्रधानमन्त्री हुन्छ भनेपछि तपाईँहरूलाई 2/3 त्यो आक्रोश प्रकट गरेको। अब त आक्रोश त तपाईँहरूमाथि हुन्छ नि त स्थानीय इकाइमा, त्यो फेस गर्नु पर्छ कि पर्दैन? अगर त्यो फेस गर्ने हो भने आफ्नो व्यवहार सुधार्नु पर्यो, जनताले राहत पाउनु पर्यो, जनताका समस्या समाधान हुनु पर्यो। त्यही समाधान गर्छु भनेर तपाईँहरूले 21 गतेको चुनाव जितेको हो कि होइन? त्यो चाहिँ आफ्नो मुटुमा हात राखेर सोच्नुहोस्। अब हेर्नुहोस् त, सबैभन्दा एक्टिभ, सबैभन्दा काम गर्ने, फुर्तिलो भनेर नाम कहलिएको सुदन भाइले आफ्ना के अरे भोटरहरूलाई तिम्रो भोट वापस लग भनेर भन्दैछ। भन्नुहोस् त, योभन्दा लाजमर्दो कहीँ डेमोक्रेटिक मल्टी पार्टी सिस्टम हुन्छ? कहीँ दुनियाँमा नभएको तमासा यहाँ देखिँदैछ। त्यसकारण यो संसदीय दलको मिटिङ बोलाउनु अति आवश्यक छ, तर त्यसमा रविले अर्डर दिने होइन। किन भयो, किन गर्यौ, कसरी गर्यौ, के का लागि गर्यौ भनेर ती सांसदहरूलाई आफ्नो स्पष्टीकरण माग्नु नि। र के किन गर्यो, अगर बालेनले नै गर्नु भनेको छ अराजकता भनेर भन्ने हो भने पहिले त बालेनले नै तह लाग्नु पर्यो नि त, हो कि होइन? प्रधानमन्त्री र रवि चाहिँ अराजक भएर हिँड्ने, अनि सांसदले चाहिँ अराजक नभए के हुन्छ त? उनीहरूले त आफ्नो नेताको त नकल गरिहाल्छ नि। ल हेर्नुहोस् त, एक त हिजो भारतीय प्रधान सेनापतिको जुन भिजिट थियो, भिजिटमा चाहिँ प्रधानमन्त्रीलाई भेट्ने थियो हिजो, मैले दिनभरि, तपाईँ त लास्ट मसँग इन्टरभ्यू लिने मान्छे, कार्यक्रम चलाउने मान्छे हो नि त, तपाईँ 12 बजे यहाँबाट जानुहुन्छ, 12 बजे मैलेदेखि लिएर मैले हरेक घन्टा सबै च्यानलमा हेरेँ, कहीँ पनि अहिले बिहानसम्म पनि हेडलाइन न्युजमा छैन। फोटोको त कुरै छोड्नुहोस्, फ्ल्यासको त कुरै छोड्नुहोस्, यहाँ तपाईँले चोर समात्दाखेरि तपाईँको फ्ल्यास आउँछ टिभीमा, त्यो छैन। अब मैले चाहिँ फोन गर्नु पर्यो तपाईँहरू जस्ता के अरे सोसियल मिडिया चलाउनेहरूलाई फोन गरेर मैले सोधेँ, होइन सर भएको छ भनेर, भएको छ भने कसले रोक्यो यो टिभीमा चाहिँ? आज मात्रै पेपरमा गोर्खापत्रमा फोटो देखेपछि म कन्फर्म भएँ। आज बिहान 7 बजेको न्युजमा पनि छैन, हेडलाइन न्युजमा पनि छैन। जुत्ता म्यानुफ्याक्चर गरेको को के अरे कम्पनीहरूको प्रतिनिधिसँग भेटेको चाहिँ फ्ल्यास न्युज आउने। भारत र नेपालको सम्बन्ध चाहिँ बिग्रेको बिगारेको चाहिँ किन आउँदैन त्यो भन्नुहोस् त। यो ब्ल्याकआउट गरेको हो नि। यसको जुन सन्देश जान्छ भारतलाई, बेवास्ता मात्रै होइन, बेइज्जत गरेको हो। तपाईँलाई भेट्नु छैन भनेदेखि भेट्दिनँ भनिदिएको भए भइहाल्थ्यो नि। फेरि कुरा औपचारिक र छोटो भएको छ, हो कि होइन? त्यो पनि बाहिर आएको छ। यो सबै चिज डिस्कस रविको नेतृत्वमा होइन, बालेनको नेतृत्वमा होइन, यो 178 जना जुन बाँकी छन् 4 जना छोडेर, म नाम नलिउँ, त्यो 178 जना आफै बसन, आफ्नो विवेक प्रयोग गर न। सबै पढे लेखेका छौ, दिमाग छ, अहिलेको टेक्नोलोजी बुझेको छ, के हो कस्तो हो, तिमीहरूको हात हातमा इन्फर्मेसन छ, त्यति बसेर किन डिस्कस गर्दैनौ? रोहबर अन्सारी भाइले जुन सल्युसन बताएको थियो त्यो मोस्ट साइन्टिफिक सल्युसन थियो नि यो ग्यासको विषयमा। त त्यो सल्युसन बताउन सक्नेले यो आफ्नो पार्टीभित्र के भइराखेको छ, पर्सि अब 2-4 महिना 5 महिनापछि या 6 महिनाभित्र चाहिँ स्थानीय इकाइको चुनावमा कुन मुखले यिनीहरू पार्टीको प्रचार गर्न जान्छन् ल भन्नुहोस् त। यो चिज सिरियस छ। डर के हो भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी फुट्नु हुँदैन, फुटेपछि कहाँ जान्छ भन्नुहोस् त। हामीसँग विकल्प बिना विकल्प किन बनाइराखेका छौ तिमीहरूले? यो त जनता अन्यलमा पर्ने भयो नि। हामीहरूलाई 36 वर्षसम्म यिनीहरूले अन्यलमा राखेर कहिले म आएँ भने हुन्छ भने सब, अर्कोले नगरेपछि अर्कोले म आउँछु भनेर पालो पालो अब हामी सप्रेम भन्दै आएका हो कि होइन 36 वर्ष। अब यिनीहरूले पनि त्यही गर्ने हो त। त्यस कारणले 178 जना जति सांसदहरू हुनुहुन्छ ती भाइ बहिनीलाई मेरो अनुरोध हो, देशको लागि तपाईँहरू एकपल्ट बसिदिनुहोस्, यी 4 जना नराखिकन, अनि तपाईँहरूले स्वच्छ मनले बोल्न सक्नुहुन्छ। अब त्यहाँ अब आज न क्याबिनेटमा मन्त्रीहरूले प्रधानमन्त्रीको प्रतिरोध गर्न सक्छ, न आज बस्ने पार्टीले बोलाएको मिटिङमा रविको प्रतिरोध गर्न सक्छ। खुल्ला डिस्कसन त हुँदैन। रविले एक कोरो भाषण छाडिदिन्छ, तपाईँहरूले ताली पिट्नुहुन्छ, जान्नुहुन्छ, पछि गएर त्यही अराजक हुन्छ। किनभने तपाईँहरूले लाई न सरकारले सुनेको छ न पार्टीले सुनेको छ। सबैभन्दा पेन्डुलम चाहिँ भएर उभिएको चाहिँ 178 जना सांसद छन्। ल, योभन्दा अर्को व्याख्या नगरौँ मलाई।
ठिक छ सर। अब अलिकति शेरबहादुर देउबालाई चाहिँ च्यालेन्ज आयो नि पुष्पकमल दाहाल प्रचण्डबाट, हिन्दूको कुरा नउठाउनुहोस् तपाईँ, सकिनुहुन्छ तपाईँ, देश दुर्घटनामा जान्छ भनेर चेतावनी आयो नि।
त्यही कुरा भनेर के अरे उसको हालत के भएको छ राहुल गान्धीको, अहिले सबैभन्दा कमजोर मान्छे जो यो धर्मनिरपेक्ष जारी हुँदाखेरि उनको सेकेन्ड इन कमान्ड उनी पछि प्राइम मिनिस्टर भएका बाबुरामले चाहिँ त्यो प्रमुख संयोजक थिए, हो कि होइन? उनीले तपाईँहरू त्यहाँ जाँदाखेरि के भनेका थियो, यो आधी भरिएको ग्लास हो या आधी खाली हो, तपाईँहरू जे सम्झिनु मन लाग्छ सम्झिनुहोस् भनेपछि त हामीले त संविधान पाएकै रहन्छ, लेख्नेले यो संविधान होइन भनिदिएको छ। फेरि केही महिना अगाडि मात्रै यिनै प्रचण्डले भनेको होइन, यो संविधान अधुरो छ, हामीहरूले कम्प्रोमाइज गरेको हो, सम्झौता गरेको हो भनेर त भनि नै राखेका छन् नि। सम्झौताको भरले राष्ट्र कति दिन टिक्छ भने, अनि उनीहरूलाई चाहिँ के छ भने जुन दिन यो संविधानमा संशोधन हुन्छ त्यो दिन यिनीहरूको अस्तित्वै सिद्धियो नि त। त्यसपछि त एउटा कुकुरले पनि यिनीहरूलाई चाट्दैन भने मान्छेको त कुरै छोड्नुहोस् न। अहिले जुन चिज हिन्दूको विरोध गर्दाखेरि चाहिँ राहुल गान्धीको के हालत भएको छ, डिएमके को के हालत भएको छ, अखिलेशको के हालत भएको छ, उनीहरूलाई चाहिँ यो जेनजीदेखि लिएर अमेरिकाको सहयोगले विरोध गर्नु परेको छ। हेर्नुहोस् न, आफ्नोसँग शक्ति छैन। अहिले 10,000 मान्छे चाहिँ के अरे प्रचण्डले सडकमा उतार्नु त कसैको तागत छ? अनि किन यो फुर्ती लगाउनु? यी सबैलाई चिनिसकेको हो। यो अहिले के भएको छ भने यो हिन्दू होइन, यो बुझेको छैन, यी मूर्खहरू हुन्। हामीहरूले सभ्यताको कुरा गर्दैछौँ, सनातनी हाम्रो सभ्यता हो, त्यो सभ्यताभित्र सबै धर्म छन् नै। त्यसमा शेरबहादुरजीले पनि सबै धर्म सर्वधर्म भनेर भनेकै छ त नि, छैन? त्यो चाहिँ सुनेन प्रचण्डले। त्यो चिज हुँदाखेरि त्यसमाथि उनले के थपेका छन् भने यो चाहिँ सर्वपक्षीय भेला गरेर टुङ्ग्याउनुपर्छ भनेका छन् नि त। त यिनी सर्वपक्षीय भेलामा बस्ने यिनको औकातै छैन, त्यसको मतलब त्यो देखिएको छ। अब त के हुन्छ भने चाहे त्यो कम्युनिस्ट पार्टी होस्, चाहे त्यो एमाले होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे मधेसी होस्, होइन, चाहे त्यो मधेसी पार्टी किन नहोस्, तिनीहरूभित्र अब जसले जसले सनातनीको विरोध गर्छ, मैले हिन्दू भनिनँ, सनातनीको आफ्नो सभ्यता आस्था र संस्कृतिको विरोध गर्छ, त्यसको हस्र के हुन्छ भन्ने कुरा इन्डियालाई हेरे हुन्छ, हामीलाई हेर्नै पर्दैन। झन्डै झन्डै यही धर्मनिरपेक्षको आडमा सुनसरी काण्ड कसो बल्झिएन ल भन्नुहोस् त। त्यो एउटा क्षेत्रको एउटा एरियाको त झगडा थिएन नि, त्यहाँको मान्छेको झगडा त थिएन नि, फैलिएर त वीरगन्जसम्म त पुग्यो नि, पुग्यो कि पुगेन भन्नुहोस् त सन्दीप भाइ। अनि यस्तो सिरियस कुरामा यी जसले 35 वर्ष देशलाई सिद्ध्या त्यसैको कुरा सुन्नुपर्ने हामीले। त्यसैले अब अति भयो क्या, 178 बाँकी सांसदहरू जुन हुनुहुन्छ तपाईँहरू अगाडि बढ्नु भएन भने आफू त बिग्रिनुहुन्छ बिग्रिनुहुन्छ, तपाईँलाई देशलाई पनि लिएर डुब्नुहुन्छ। त्यो चाहिँ खतरा अगाडि बढिसक्यो।
यो चेतावनीको रूपमा आइरहँदाखेरि चाहिँ तपाईँले भन्नुभयो जस्तो, हिजो भन्नुभयो जस्तो चाहिँ 300 करोड हिन्दू
सनातनी, फेरि तपाईँ हिन्दू नभन्नु,
सनातनी नै भनौँ, 300 करोड सनातनी,
होइन, हिन्दू त 300 करोड छैन नि, 200 करोड मात्रै हुन् हिन्दू,
1.5 अर्ब भनौँ न।
1.5 अर्ब हो कि, त्योभन्दा बेसी छैन
त्यही त, यस्तो चेतावनी त अरू पार्टीबाट नै आउन बाँकी नै छ नि।
होइन। अब
अनि सहज छ सर, तपाईँले भने जस्तो हिन्दू राष्ट्र अथवा सनातनी राष्ट्र नेपाललाई बनाउन,
सुन्नुहोस् न, कसले हिन्दू, फेरि तपाईँ हिन्दू सनातनीको केन्द्र बनाउनु नि, अनि केन्द्र हेर्नु नि, यी फिस्टाहरू यहाँको सदनमा विरोध गर्न सकेको छैन यी भाइ बिनाको भने यिनीहरू सडकमा विरोध गर्न सक्छ?
सनातन राष्ट्र बनाउन आन्दोलनको तयारी गर्ने भनिरहेका छन्, प्रतिकार गर्ने, यो गणतन्त्र विरुद्ध जो जान्छ त्यसको प्रतिकार गर्छौँ, प्रतिरोध गर्छौँ, त्यसको सामना गर्न तयार भएर बस्नुहोस् भन्ने
ए जति त्यस होइन, त्यो गरेर देखाउनु होइन, गरेर देखाउनु नि, हामी पनि त्यही चाहन्छौँ।
मोर्चाहरू बनिरहेका छन्।
त्यो गरेर अनि आफू त्यसमा भस्म हुनु, हामी नै त्यही चाहन्छौँ। त्यो आगो बाल्दाखेरि, बाहिर आगो बाल्दाखेरि किरा फतिङ्ग्रा आएको देखाएको छ कि छैन? तपाईँ त गाउँघरकै मान्छे हो, बाहिर तपाईँले धुनी बालेर चाहिँ सेक्दाखेरि त्यसमा आउँछन् कि आउँदैन पतिङ्गाहरू? तिनीहरूलाई थाहा छैन, आफूभन्दा पहिलो गएको त्यो डलेको त देख्छ नि त, देख्छ कि देख्दैन? त्यही पनि जान्छ। त्यो त्यसलाई भन्छ मेस्मराइज भएको, मोहित भएर जान्छ क्या, उसको सेन्समा काम गरेको छैन। यिनीहरू त्यस्तै हो। त्यो चिज के भएको छ भन्नुहुन्छ भनेदेखि हामीहरूले सही तरिकाले अगाडि बढ्यौँ भनेदेखि हामीलाई यहाँ राजनीतिक स्थिरता चाहिएको छ, समाजमा शान्ति चाहिएको छ। त्यही शान्ति भङ्ग गरेर यी फटाहरूले राजनीति गरिराखेको हुनाले हामीले दुःख पाएको हो नि त। त्यो अन्त गर्नको लागि हाम्रो बेस के हो? घरको जग मजबुत छ कि छैन एकपल्ट टेस्ट गरौँ न, होइन? जग मजबुत भएन भने सानो भुइँचालोले पनि जान्छ, त्यसमा त बहस गरिराख्नु परेन। त्यो अवस्था भएको हुनाले हामी जगबाटै सुरु गर्नुपर्छ। यो के अरे बहुदल पनि नभनौँ, गणतन्त्र आइसकेपछि जति जनजातिमा धर्मको आधारले, जातिगत आधारले, भौगोलिक आधारले भ्रष्ट के अरे द्वेष फैलिएको छ, त्योभन्दा पहिले फैलिएको थियो त भन्नुहोस् त? पहाडे मधेसे पञ्चायत टाइममा पनि थियो, तर पहाडेलाई त खेदेको त थिएन नि मधेसबाट त। हामीहरू पनि मभन्दा पुराना, अब हामी त दुई पुस्ता भयो होइन, अब मेरा छोरासम्म 3 पुस्ता भयो तराईमा आएर बसेको, पारो र झरेको। अब मेरो हजुरबाउको पाला, म तेस्रो पुस्ता हुँ, मेरो छोरो चौथो पुस्ता। मभन्दा 4 पुस्ता पहिले राणा टाइमको जङ्गबहादुरको टाइममा पनि पहाडेहरू आएर बसेका थिए नि त। किनभने तिनीहरू यहाँ शासन गर्न पठाउँथे, हाकिम बनाएर पठाउँथे। त्यस बेलामा यहीँ नै घरजम गर्थे, यहीँ नै तपाईँको सम्पत्ति आर्जन गर्थे, यहीँ नै बस्थे, यहीँ नै हुर्केका छन् नि त। त्यस्ता पहाडे मुल्क छन् कि छैनन् मधेसी? त्यस्तै पहाडमा गोर्खामा तपाईँको मुसलमान छन्, हो कि होइन? पाल्पामा छन्। ती त कति पुस्ता के अरे पृथ्वीनारायण शाहको पालामा आएर बसेका हुन् नि त। त्यो चाहिँ किन विद्रोह भयो? कसले गर्यो? यिनै ओलीले गरे, प्रचण्डले गरे, शेरबहादुरले गरे। त्यो चाहिँ आफ्नो ऊ चाहिँ आफ्नो आत्मालाई चाहिँ टटोल्नु नि सिधै भन्ने कुरा कसले बुझेको छैन। तपाईँहरू यो जुन चिज बुझ्नु भएको छ, यो सबै परिवर्तन तपाईँहरूले ल्याएको, यो क्यामेराको पछाडिबाट यो तपाईँहरूले जनतालाई बुझाइदिएको छ। प्रचण्डको बोलीमा त्यो जो कोनी के गर्ने उही के अरे बाटो देखाउने भने जस्तो सबैले बुझिसकेका छ नि। तर जबसम्म यहाँ शान्ति र स्थिरता हुँदैन तबसम्म जनताले शान्ति सुख चाहिँ पाउँदैन।
अब के छ सर, कसरी अगाडि बढ्छ भू राजनीति को
अब भू राजनीतिमा हेर्नुहोस् न, हाम्रो सरकार
प्रभाव कसरी पर्ने देखिन्छ अबको दिनमा?
अघि आफ्ना छिमेकीलाई बेवास्ता होइन बेइज्जत गर्छ, हो त नि।
बेइज्जत गरेको हो र?
अहिले के तपाईँको सचिव आउँदा भेट नदिने, यो नगर्ने, तपाईँ सदनको यो के अरे अराजकता कसले क्रिएट गरेको? त्यो क्रिएट गर्ने हाम्रै प्रधानमन्त्री हो। सदनको के अरे लिडर त उनै हुन्। उनीहरूले राष्ट्रपतिले के अरे नीति तथा कार्यक्रम पढ्दा पढ्दै बिचमा जुरुक्क उठेर हिँडेपछि अनि त्यो के तामाङ बहिनी अरे, आशिका तामाङ बहिनीले त्यो सभामुखलाई किन टेर्ने?
आशिका तामाङ।
उनको नेताले राष्ट्रपतिलाई टेरेन हो भने सभामुखलाई ती उनले नटेर्नु त्यो अचम्म मान्नुपर्ने कुरै छैन नि। जग त यिनीहरूले नै बसाइदिएको हो नि, बाटो त यिनीहरूले नै कोरिदिएको हो नि त।
हो सर, हो।
अनि तपाईँ किन हामीलाई दोष दिने? र त्यो आशिकाले आफूलाई जे सिकाएको थियो त्यही गरिन्, जे बुझेको थियो त्यही गरिन्, हो कि होइन? त्यो चिज चाहिँ पहिले नेताले नै आफू सुध्रिनुपर्छ, अनि मात्रै अरूलाई तपाईँले उ गर्न सक्नुहुन्छ। मेरो यसमा कन्क्लुजन एउटै छ, हेर्नु सन्दीप भाइ, त्यो कन्क्लुजन के हो भनेदेखि यो 178 जनाले यिनीहरूलाई को मन, यिनीहरू बालेन र रविको डर मनबाट हटाउनु, यिनीहरूको कन्ट्रोल तपाईँहरूमाथि होइन, तपाईँहरू जनताको प्रतिनिधि हो, जनताको हितमा तपाईँहरू 178 बसेर आफ्नो निर्णय यिनीहरूलाई सुनाउनुहोस् न, रवि र बालेनलाई। उनीहरूको निर्णय मान्ने भएदेखि त 5 महिनामा त तमासा देखिसक्नुभयो त। यो तमासा गर्ने को हो? बालेन र रवि होइन? बिचरा ती केटाकेटीले त के गरेको छ? उनीहरूले त जे दियो त्यसैमा खेलिराखेका छ, होइन? बच्चालाई त जे खेलाउन दिनुभयो त्यही खेल्छ नि।
होइन, दुर्गासँग पहिलो चरणको वार्ता पनि भयो नि।
भयो त के आयो त्यसको नतिजा? जे होस्, अब एउटा चिज के भयो भन्नुहुन्छ भने व्यवस्थामा परिवर्तनको चाहिँ बहस चल्यो, होइन? अब यो बहसलाई चाहिँ कसरी,
व्यवस्था परिवर्तन भन्ने कि संविधान संशोधनको लागि भन्ने?
होइन, जेसुकै भन्नुहोस्, मतलब संविधान परिवर्तन हुनु नै व्यवस्था परिवर्तन हुनु हो नि त, होइन? व्यवस्था परिवर्तन भएर संविधान लेख्नु र त्यही संविधानमा तपाईँले चाहिँ करेक्सन गरेर गर्नु भने त्यो त चेन्ज हो नि त। जस्तो भारतको संविधानमा धर्मनिरपेक्ष भन्ने के अरे अम्बेडकरजीले, बाबा साहेब अम्बेडकरले लेखेकै थिएन नि। जब कङ्ग्रेस पार्टी फुट्यो त्यस बेलामा मुसलमानहरूको भोट लिनको लागि इन्दिरा गान्धीले थपेको त म भन्दैछु त नि, हो कि होइन? त यिनीहरूले पनि इन्दिरा गान्धी जस्तोले त्यत्रो देशको मान्छेले के अरे धर्मनिरपेक्ष राखेको किन संविधानमा राखेको त्यो थाहा छ भने के अरे प्रचण्डले किन राख्यो, शेरबहादुरले किन राख्यो, ओलीले किन राख्यो, के सल्लाह दिए, त्यो त स्पष्ट छ नि त। यिनीहरूले यसले फुट ल्याउँछ, यो फुटमा तिमीहरूको अस्थिरतामा तिमीहरूको स्थिरता छ है, पोलिटिकल स्थिरता चाहिँ देशको अस्थिरतामा छ भनेर बुझाइदिएको हुनाले अब यसमा परिवर्तन आयो भनेदेखि स्थिरतापट्टि देश जान्छ, स्थिरतामा यिनीहरूको कामै छैन। त्यो सेफ्टी ट्याङ्क सुकाइदिनु भयो भने त्यहाँ भएका त्यहाँका किरा त मरेर आफै जान्छ नि, त्यस्तै त हो नि यो।
अब के त सर, अन्तिममा छौँ कुराकानीको, निष्कर्ष के आज कुराकानीको?
अब अन्तिममा त म होइन, अन्तिममा के हो भने हेर्नुहोस्, यिनै युवाको हातमा हाम्रो भविष्य छ। हेर्नुहोस्, अब जे गर्नुपर्छ होइन, यो युवा वर्गले नै गर्नुपर्छ। दुःखको कुरा के हो भने युवा वर्गले यो संसद हुनुभन्दा पहिलेसम्म यिनीहरू कसैका गुलाम थिएन, आफ्नो आफ्नो व्यवसाय चलाएर बसेका थिए नि। त्यो व्यवसाय चलाउनको लागि रविको सहयोग थिएन होला, होइन? बालेन त त्यतिखेर प्रधानमन्त्री थिएनन् होला, हो कि होइन? त्यो जरुरत नथियो। त्यही स्वतन्त्रता तपाईँहरूलाई जनताले दिएको छ। फागुन 21 गते तपाईँहरू जनताको प्रतिनिधि हो, जनताको हितमा बस्नुहोस्। जति तपाईँ ढिलो गर्नुहुन्छ त्यति हामी देश बदनाम हुँदैछौँ। अब बेइज्जत गर्दाखेरि हामी यहाँ बालेनलाई तारिफ गर्ने, ए मोदीलाई टेरेन भन्दा त टेरेन भनेदेखि भोलि म त भन्दैछु नि, अब अर्को महिना, आज कति 19 तारिक भयो क्या अरे, 12 12 24 दिन बाँकी छ। हेर्नु, 24 दिनमा ब्रिक्सको शिखर सम्मेलन हुँदैछ। त्यहाँ युरोप र ट्रम्प बाहेक, अमेरिकन बाहेक होइन, सबै नेताहरू आउँछन् त्यहाँ। तर सबैको दृष्टिकोण ट्रम्पको पनि दृष्टि यहीँ नै छ, युरोपको पनि दृष्टि यहीँ नै छ। त्यसलाई असफल पार्नको लागि हामीहरूको नेताहरूलाई प्रयोग गरिराखेको छ यहाँ। त्यो चिज हामीले सफल बनाउन दिनु हुँदैन, किनभने हामीलाई यहीँ बस्नु छ। ट्रम्पले त छोडेर हिँडिसक्यो त, उहाँको कतिवटा 10वटा कि 11वटा देशमा उसले बनाएको थियो कि छैन मिलिट्री बेस। खाडी युद्धमा त तबाह भयो नि त, फेरि बनाउन सकेको छ। उनीहरूले बुझिसक्यो कि अब ट्रम्पले हाम्रो सुरक्षा गर्न सक्दैन। जुन खाडी देशबाट उसलाई पैसा आउँथ्यो तिनीहरूले बुझिसक्यो भने हाम्रा पनि नेपालीले बुझ्नुपर्छ, बोकेको कुकुरले मृग खेद्दैन। अब 178 भाइ बिनाहरू जति छिटो हुन्छ, तपाईँले रविसँग सोध्नु पर्दैन, बालेनसँग सोध्नु पर्दैन, तपाईँहरूसँग सबैसँग कनेक्सन छ, फोन छँदैछ, बसेर एक ठाउँमा बस्नुहोस्, 2-4 घन्टा तपाईँहरूले छलफल गर्नुहोस्, तपाईँहरूलाई बाटो देखिन्छ, तपाईँहरूलाई बाटो आउँछ, त्यो खुबी तपाईँहरूसँग छ। देश बचाउनुहोस्। योभन्दा कतिपल्ट भन्नु मैले, यो त मेरो विचारमा दिनको 5 पल्ट म यही चिज दोहोऱ्याएको छु। 15-20 वर्ष दिन त भइसक्यो, एक महिना भइसक्यो, 150 पल्टभन्दा बेसी मैले यो दोहोऱ्याइसकेँ। अब तपाईँहरूलाई पनि कण्ठ भयो होला, बस्नुहोस् र देश बचाउनुहोस्।